आज मण्डलीले बलिदान दिन सक्यो भने परमेश्वरले त्यो मानिसलाई धनी बनाउनुहुन्छ। हालेलुया। फेरि भन्छु म, तपाईँले कमाएको पैसाले तपाईँ जति कमाउनुहोस्, तपाईँलाई परमेश्वरले आशिष दिनु भएन भने तपाईँको भण्डार रित्तिन्छ। फेरि भन्छु म, तपाईँसँग प्रशस्त कुरा किन नहोस्, राम्री श्रीमती, ह्यान्डसम श्रीमान किन नहोस्, नानीहरू प्रशस्त किन नहोस्, तर यदि परमेश्वरले तपाईँलाई आशिष दिनु भएन भने नि तपाईँको घर जति नै जे भए पनि त्यहाँ खुसी हुँदैन। किनभने बाइबलले आफैले भनेको छ, यदि मान्छेले परिश्रम गरोस्, जेसुकै गरोस्, उसले घर बनाओस्, तर यदि परमेश्वरले त्यो घरमा आशिष दिएन भने चाहिँ त्यो घर बनिँदैन। बुझ्दै हुनुहुन्छ नि? सुन्नु त, हालेलुया। त्यसको मतलब के हो भने आज मण्डलीले परमेश्वरको अगाडि सेक्रिफाइस गर्न सक्यो, ओबिडियन्स हुन सक्यो, बलिदान दिन सक्यो भने, परमेश्वरको वचनमा आधारमा आज्ञाकारी भएर जिउन सुरु गर्यो भने नि बाइबल आफैले भनेको छ, धन, सम्मान, इज्जत परमेश्वरले पछाडिबाट तपाईँलाई दिनुहुन्छ। हालेलुया। फुटपाथमा कसैले मार्नको लागि छोडिदिएको, कसैले वास्तै नगरेको व्यक्ति त प्रधानमन्त्री पो भयो त। हालेलुया, हालेलुया। योसेफ फुच्चे भएको कारणले धनी भएको होइन, योसेफ यस कारणले धनी भए। सानो भएर के भयो? योसेफ यस कारणले धनी भए कि योसेफले चाहिँ आज्ञाकारी भएर जिए। मलाई एक दिन आज परमेश्वरले मलाई भन्नुहुनेछ कि तेरो कारणले तेरो छोरालाई म आशिष दिनेछु। हालेलुया। त्यसको दौडमा छु म मण्डली, त्यसको दौडमा छु। ममा कति घटी कमी, परिवारमा अशान्ति, के के हुँदा पनि परमेश्वरलाई म कहिले पनि छोड्न सक्दिनँ, उहाँको वचनदेखि बाहिर जान सक्दिनँ। म प्रेम गर्न जान्दछु, म क्षमा दिनलाई पहिले नम्बर वानमा हुन चाहन्छु, अँगालो मार्नलाई म नम्बर वान हुन चाहन्छु, सेवकाईमा अघि बढ्न म नम्बर वान हुन चाहन्छु। किन? किनभने मैले पाएको आशिष चाहिँ मेरो छोराछोरीले पनि पाउनेछ। सबैभन्दा हालेलुया। मैले तपाईँहरूलाई भने हामीलाई दुइटै चाहिन्छ भन्ने कुरालाई फेरि म त्यसलाई अझै गहिरोभित्र जाँदैछु। हामीलाई धन पनि चाहिन्छ, मन पनि चाहिन्छ। गएको हप्तामा मैले भने, सुन्नुहोस् है, सबैभन्दा हालेलुया, हालेलुया। मन अस्ति म तपाईँलाई बुझाएको थिएँ, फेरि भन्छु। मन चाहिँ स्पिरिचुअली हो, आत्मिक हो, शरीरको भौतिक होइन यो मन चाहिँ, हृदय चाहिँ। किनभने यो हृदय चाहिँ परमेश्वरले दिनुभएको हो। बुझ्दै हुनुहुन्छ नि? यो हृदय चाहिँ, यो हामीले फेरेको सास चाहिँ परमेश्वरले आफै आफ्नो मुखद्वारा हामीले सास फुकिकन हामी जीवित प्राणी भएको, हामी सास फेर्छौँ। हाम्रो हृदय चाहिँ परमेश्वर जस्तो छ। हामी रुन्छौँ, कराउँछौँ, यो मनहरू विभिन्न इमोसनल पनि छ, सबै कुरा छ। यो चाहिँ के हो त? स्पिरिचुअली हो। तर शरीरको लागि चाहिँ अब स्पिरिचुअली आत्मिक भएर मात्र हामीलाई जिउन गाह्रो हुन्छ। हामीलाई संसारमा जिउनको लागि पैसा पनि चाहिन्छ। अनि हामी धनी कसरी हुन सक्छौँ भन्ने कुरा मैले तपाईँलाई भने गएको दिनमा। धनी कसरी हुन सक्छ मैले दुईवटा कुरा भनेको थिएँ। ल भन्नुहोस् त, जसलाई थाहा छ नभन्नु होला। ल कसैले ल धनी कसरी हुन सक्छ, मैले कसरी बन्न सक्छौँ हामी, दुईवटा कुरा भनेको थिएँ। उहाँले मात्रै भन्दैन नभन्नु होला। मैले भनेको थिएँ हो, यस्तो छ अब। लिनुहोस् है, लिनुहोस्। हजुर, वचनमा भित्र पसेर पनि त्यो पनि सही नै हो। मैले तपाईँलाई भनेको थिएँ, भनिदिनुहोस् त, ठुलो आज भन्नु त, आज्ञाकारी भएर सेक्रिफाइस बलिदान दिने मान्छेहरू चाहिँ धनी हुन सक्छ। आज्ञाकारिताले धन ल्याउँछ, मान्छेको बलिदानले धन ल्याउँछ भन्ने कुरा तपाईँलाई भनेको थिएँ। कन्टिन्यू हुनु चाहिँ बिब्लिकल बाइबलमा अब हामीले खोज्यौँ भने यसले यो गर्छ त्यसले त्यो गर्छ भन्दा पनि हामीले भेटाउन सक्दैनौँ। तर सुन्नुहोस् है, तर अब्राहमको बलिदानले अब्राहम धनी भएको छ, हो कि भन्नुहोस् त? मैले तपाईँलाई भने नि, दाउदको आज्ञाकारिताले, दाउद चाहिँ आज्ञाकारी भएको कारणले फुच्चे केटा चाहिँ राजा भएको छ, धनी भयो। आज यो सानो पास्टर, मलाई फुच्चे पास्टर भन्छ नि, यो पास्टर चाहिँ सानो किन आज ठुलो पास्टर भयो? आज्ञाकारिताले, मैले बलिदान दिएको कारणले। बलिदान भनेको चाहिँ सेक्रिफाई हो क्या। सेक्रिफाई भनेको चाहिँ कुनै कुराको लागि चाहिँ मूल्य चुकाउनको लागि आफूलाई अर्पण गर्नु हो। म भन्छु प्रभु येशू बलिदान हुनुभयो मान्छेको पापको लागि। सेम एज मैले सेवकाईमा मेरो जीवन नै मैले बलिदान दिएको, म चाहिँ परमेश्वरको काम गर्नलाई सधैँ तयारी हुनेछु। अब म पास्टरले मात्र होइन नि त, मण्डलीले पनि ग्रहण गर्दै गर्दाखेरि प्रभु मृत्यु नहुन्जेलसम्म मेरो जिब्रोले तपाईँको प्रशंसा गर्नेछ भन्नुभएको नि होइन? म तपाईँलाई कहिले छोड्दिनँ। खोलामा ब्याप्टिजम गर्नुभन्दा अगाडि पनि तपाईँलाई भनेको हो नि त। तपाईँले आजदेखि चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा ब्याप्टिजम गर्दै हुनुहुन्छ भन्ने कुरा त अब हामी सबैलाई थाहा छ। सुन्नुहोस् है त, आज हामीले के गर्न सक्नु पर्यो भन्दा मण्डलीले बलिदान दिन सक्नुपर्छ, सेक्रिफाई गर्न सक्नुपर्छ। खाइ नखाइ प्रभुको काम गर्छौँ हामी, के हो त्यो भन्नुहोस् त? बलिदान हो। आज मण्डलीले बलिदान दिन सक्यो भने परमेश्वरले त्यो मानिसलाई धनी बनाउनुहुन्छ। हालेलुया। फेरि भन्छु म, तपाईँले कमाएको पैसाले तपाईँ जति कमाउनुहोस्, तपाईँलाई परमेश्वरले आशिष दिनु भएन भने तपाईँको भण्डार रित्तिन्छ। फेरि भन्छु म, तपाईँसँग प्रशस्त कुरा किन नहोस्, राम्री श्रीमती, ह्यान्डसम श्रीमान किन नहोस्, नानीहरू प्रशस्त किन नहोस्, तर यदि परमेश्वरले तपाईँलाई आशिष दिनु भएन भने नि तपाईँको घर जति नै जे भए पनि त्यहाँ खुसी हुँदैन। किनभने बाइबलले आफैले भनेको छ, यदि मान्छेले परिश्रम गरोस्, जेसुकै गरोस्, उसले घर बनाओस्, तर यदि परमेश्वरले त्यो घरमा आशिष दिएन भने चाहिँ त्यो घर बनिँदैन। बुझ्दै हुनुहुन्छ नि? सुन्नु त, हालेलुया। त्यसको मतलब के हो भने आज मण्डलीले परमेश्वरको अगाडि सेक्रिफाइस गर्न सक्यो, ओबिडियन्स हुन सक्यो, बलिदान दिन सक्यो भने, परमेश्वरको वचनमा आधारमा आज्ञाकारी भएर जिउन सुरु गर्यो भने नि बाइबल आफैले भनेको छ, धन, सम्मान, इज्जत परमेश्वरले पछाडिबाट तपाईँलाई दिनुहुन्छ। हालेलुया। धेरैचोटि हामीलाई धनको पछि लाग्छौँ, हामी धनको पछि लाग्छौँ। नगर्नु होइन भन्नु खोजेको होइन, धनी हुनु भनेको होइन मैले, धनी हुनुपर्छ हामी, किनभने हामी त झन् धनी हुनुपर्छ। हामी त सेमिनार गर्ने मान्छे हौँ, हामी त भोकाकोहरूलाई भोजन दिने मान्छे हो, किन भन्नुहोस् त? हालेलुया। तपाईँसँग छ भने तपाईँले दिन सक्नुहुन्छ। त्यस कारणले बाइबल आफैले भनेको छ, हामी त धनी हुने मण्डली हौँ, किनभने हाम्रो बुवा चाहिँ धनी हुनुहुन्छ। हालेलुया। आँपको बोटमा जहिले वर्षौँ पछि तपाईँले के फलाएको देख्नुहुन्छ? आँप देख्नुहुन्छ। सुन्नुहोस् है मण्डली, तपाईँले आँपको बोटमा वर्षौँ पछि तपाईँले आँपको बोटमा आँप देख्नुहुन्छ, तपाईँले अम्बक देख्नुहुन्न। कतिजनाले देख्नु भएको छ आँपको बोटमा नरिवल? कसैले देख्नु भएको छ? छैन। वर्षै पछि तपाईँले आँपको बोटमा के देख्नुहुन्छ? आँप देख्नुहुन्छ। परमेश्वरको बोटमा रहेको मानिसहरूले परमेश्वर देखिनुपर्छ। परमेश्वर आफै धनी हुनुहुन्छ भने हामी धनी छौँ। हालेलुया। हामी पनि उहाँमा के छौँ? धनी छौँ, किनभने उहाँ हाम्रो बोट हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ नि? त्यो आँपको बोटले फल आँप दिन्छ भने हामी ख्रीष्टमा उहाँ आफै पनि धनी हुनुहुन्छ र उहाँले हामीलाई धनी बनाउनुहुन्छ। तर हामी मण्डलीले बुझ्नुपर्छ, चाबी छ हामीसँग। हामी किन धनी हुन सकेको छैनौँ? हामीसँग ओभर टाइम गर्छौँ, काम गर्छौँ, तर किन हाम्रो घरमा अपुग छ? किनभने ओबिडियन्स र आज्ञाकारी नभएको कारणले।
अहिले म भन्छु तपाईँहरूलाई, किनभने बाइबलले भन्छ जब जब अब्राहमले ओबिडियन्स गरे, जब जब अब्राहमले परमेश्वरले भनेको कुरा सुने, हो त्यो नगर अब्राहमले गरेन, त्यहाँ जा, अब्राहमले आफ्नो परिवारलाई छोडेर जान तयार भए। अनि त परमेश्वरले अब्राहमलाई धन दिनुभयो, सम्मान दिनुभयो। आज तपाईँ र मेरो मुखमा किन अब्राहम झुन्डिन्छ? किनभने अब्राहमले त्यहाँ बलिदान दिएको थियो, त्यहाँ अब्राहमले के दिएको थियो? आज्ञाकारी दिएको थियो। सबभन्दा हालेलुया। म एउटा शक्तिशाली कुरा भन्छु, अब्राहमले एउटा घरको मूल चाहिँ को हो भन्नुहोस् त? बाबाहरू। बाइबलमा सेवकहरू चाहिँ को छ त? बाबाहरू। श्रीमतीहरू सेवकको लागि, सहयोगको लागि दिनुभएको श्रीमतीहरू। तपाईँले दुई तिनजनाको नाम, श्रीमतीहरूको नाम सुन्नुहुन्छ, प्रार्थनाको युद्ध, एउटा असल आमा, त्यो भन्नु सुन्नुहुन्छ। तर सेवकाईलाई लिड गर्ने, हजारौँ हजारलाई लिड गर्ने चाहिँ को भन्नुहोस् त? बाबाहरू। त अब्राहमले जब परिवारलाई लिड गरेर जाँदै थियो, अब सुन्नुहोस् है, अब्राहमले, सुन्नुहोस् है बाबाहरू सबैले, यदि तपाईँ र मैले परमेश्वरको वचनलाई हृदयमा राखेर डरमा जिएर बलिदान दिँदै उहाँको आज्ञामा हिँड्नु भने बाबाहरूले बुझ्नुहोस् है, तपाईँ र मैले गरेको बलिदानले तपाईँको छोराहरू धनी हुन्छ। यो मैले भनेको होइन, बाइबलले भनेको छ। हालेलुया। म के बुझ्दैछु भने नि, मैले गरेको सेवाकाईले मेरो छोराहरू एक दिन धनी हुन्छ। किन मैले चाहिँ पास्टर आमा कुरा गरेको छुइनँ, मैले मिस्टर जेम्सले चाहिँ प्रभुको काम गर्छ, मैले बलिदान दिन सक्छु। म उहाँको वचन हिजोसम्म मैले गलत गरेँ, तर आज म बलिदान दिन सक्छु। म उहाँको वचनदेखि बाहिर जान सक्दिनँ। मलाई व्यभिचारदेखि घृणा लाग्छ, मलाई लोभ गर्नदेखि घृणा लाग्छ, मलाई चोर्नबाट घृणा लाग्छ, मलाई नराम्रो अरूलाई छुरा हान्नुबाट घिन लाग्छ, डर लाग्छ। किनभने प्रभुको वचनले त हामीलाई त्यो सिकाउँदैन। बुझ्दै हुनुहुन्छ नि? जब म यो वचनमा हिँड्छु नि, परमेश्वरले मेरो छोरालाई पनि प्रशस्त धन दिनुहुने रहेछ। अब बुझ्नुहुन्न होला ल्या के भने, अब जाउँ रियालिटीमा जाउँ, सत्यताको कुरा। मैले जबसम्म भनेन देखाइनँ भने तपाईँले विश्वास गर्नुहुन्न, हो कि होइन भन्नुहोस् त? हो। हालेलुया, हालेलुया, हालेलुया। अब सुन्नुहोस् है, यो उत्पत्ति 26 आएर अस्ति हामीले अब्राहमको कहानी सुन्यौँ। अब्राहमलाई परमेश्वरले कम्फोर्ट जोनबाट आइज निस्केर, उसलाई खुसी थियो त, उसलाई घरबाट राम्रो थियो, ऊ खुसियाली थियो, राम्रो थियो। अघि मैले भने घरको मूललाई सुरुमा परमेश्वरले बोलाउनुहुन्छ। कोलाई? छोरा मान्छेलाई। छोरा मान्छे चाहिँ लडखडाउनु हुँदैन। जब अब्राहमलाई परमेश्वरले बोलाउनु भयो, अब्राहम सुरु सुरु आएको छ। हेर्नुहोस् है, अब्राहमले आफ्नो घरलाई पनि छोडेर आउँदैछ। अब आउँदै गर्दाखेरि 26मा अब्राहमको छोराको नाम के हो? हजुर, इसाक। नेपाल इङ्ग्लिसमा आइज्याक। अब सुन्नुहोस् है, आइज्याकलाई परमेश्वरले यति धेरै आशिष दिनुभयो। किन दिनुभयो? किनभने अब्राहम चाहिँ इसाकको बाबा थिए। अनि जब बाबाले परमेश्वरमा आज्ञाकारी भएर काम गरे नि, त्यो आशिष चाहिँ बाबामा सीमित भएन, ऊ पछाडि उसको छोराले पनि त्यही आशिष पाए। हालेलुया। कतिजना बाबा चाहिँ तपाईँको छोराछोरी धनी भएको चाहनुहुन्छ? तपाईँ र मेरो छोराछोरी चाहिँ बाबाहरू कतिजना तपाईँ चाहिँ तपाईँको आशिष, तपाईँले पाउँदै गरेको आजको आशिष चाहिँ छोराछोरीले पनि पाओस् भन्नुहुन्छ? यस, म तपाईँलाई भन्छु, यसको लागि तपाईँ र मैले परमेश्वरको वचनलाई पालन गर्नुपर्छ। सबैभन्दा हालेलुया। यहाँ हेर्नुहोस् है, बाइबलले भन्छ 26मा आएर के भन्छ भने अब्राहमले मेरो वचन मान्यो। हेर्नुहोस् है, परमेश्वरले आइज्याकलाई भन्दैछ, इसाकलाई। परमेश्वरले इसाकलाई के भन्दैछ भने अब्राहमले मेरो वचन मान्यो र सबै नियमहरू आज्ञा पालन गर्यो। अब नियम भनेको के हो? परमेश्वरको वचन हो। हे छोरा, तँ लोभी हुनु हुँदैन, लोभी हुनु हुँदैन। हामी धेरैचोटि लोभी हुन्छौँ। बरु हामीलाई गाउँ घुम्न पैसा फुर्मास गर्न केही जस्तो लाग्दैन, नानीहरूलाई जे पनि किनिदिन तयार हुन्छ, तर परमेश्वरलाई दिन चाहिँ हामी के हुन्छौँ? दिउँ किन दिउँ, दिउँ किन दिउँ, गीतै पो सुरु हुन्छ त्यहाँ। अलिकति म्युजिक बजाउने त्यहाँ पछाडि हुन्थ्यो नि, दिउँ न दिउँ, दिउँ न दिउँ हुन्थ्यो होला। सुन्नुहोस्, वचन पालन गरेर हामी दिन्छौँ भने बाइबलले भन्छ यसकारण म तँलाई भनेको चाहिँ तपाईँ पछाडिको छोरालाई पनि परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया। यहाँ हेर्नुहोस् है, बाइबलले के भन्छ? यहाँ हेर्नुहोस् है, यसकारण म तँलाई आशिष दिनेछु। हेर्नुहोस् है, आशिष दिनेछु। किन आइज्याकलाई यसरी भन्यो? किनभने परमेश्वरले भन्नुभयो अब्राहमले आज्ञा पालन गरेको कारणले म तँलाई आशिष दिनेछु। आज किन घर दुःखमा छ? किन हाम्रो घरमा अपुग छ? किनभने बाबाहरू चाहिँ सही प्रकारले प्रभुको वचनदेखि नहिँडेको कारणले। बुझ्दै हुनुहुन्छ? बाइबलले यहाँ मैले झुटो बोलेको होइन, बाइबलले भन्छ यसकारण म तँलाई आशिष दिँदैछु। किन आशिष पाउने रहेछ त? हामी हाम्रो बाबाहरू चाहिँ प्रभुमा आज्ञा पालन गरेर हिँड्यौँ भने बाइबलले भन्छ तपाईँ र मेरो सन्तानहरूले पनि आशिष पाउने रहेछ। कस्तो खालको आशिष? अगाडि हेर्नुहोस् त, कस्तो खालको आशिष? भेडा बाख्रा, बगालहरू, बथानहरू, सुन चाँदी। त्यो आशिष तपाईँको छोरालाई चाहनु, छोरीहरूले त्यो चाहन्छौँ भने हामीले हाम्रो परमेश्वरको वचनलाई हृदयमा राखेर हिँड्न सुरु गरौँ। सर्वथा हालेलुया, हालेलुया। अब नियमहरू पालन गर्नु, अब्राहमले परमेश्वरको नियम कसरी पालन गरे, बलिदान कसरी दिन सके? सबैभन्दा मिठो कुरा उसले आफ्नो छोरालाई पनि, जुन छोराको कुरा गर्दैछ नि, छोरालाई बलिदान दिनको लागि पनि तयारी भए। त्यो के देखियो? बलिदान देखियो। मण्डली, म बाबाहरूलाई भन्छु, सेवकाईको क्रममा नि तपाईँले आफ्नो श्रीमतीको कुराहरूलाई कति डिस्टर्ब हुने कुराहरू, रोक्ने कुराहरूलाई पनि हामीले इन्कार गरेर प्रभुको काम गर्न सक्नुपर्छ। अब्राहमको श्रीमतीले रोक्न खोज्दैछ, किन लाँदैछ, के गर्न जाँदैछ, कहाँ जान आँट्यो? अब्राहमले भन्छ म त परमेश्वरलाई आराधना गर्न जाँदैछु। हालेलुया। अब बाबाहरू यसरी खडा हुनु पर्यो, बाबाहरू यसरी खडा हुनु पर्यो, यसरी खडा हुनु पर्यो। जस्तै परिस्थितिमा नि म मेरो परमेश्वरको आराधना गर्नेछु। अब आराधना नि अब्राहमले यसरी गर्यो कि आफ्नो छोरालाई पनि मार्न तयार भए। त्यो बलिदान आज हामीलाई परमेश्वरले खोज्नुहुन्छ। समयको बलिदान, हामी काम गरेर आउँछौँ, कति गाह्रो हुन्छ म बुझ्छु, तर त्यहाँ पनि तपाईँले बलिदान दिन सक्नुभयो भने नि यस परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। बलिदान भन्ने कुरा चाहिँ अब्राहमले पहिलो फल, यति मिठो कुरा, आफ्नो छोरालाई पनि बलिदान दिन सके, सेक्रिफाई गर्न सक्यो। किन? किनभने अब्राहमलाई थाहा थियो म चाहिँ परमेश्वरको छोरा हुँ, मैले परमेश्वरको आवाजलाई सुन्नुपर्छ। अनि अब्राहमलाई परमेश्वरले के भन्नुभयो? तैँले तेरो छोरालाई बलि दिनलाई त जा। अब्राहम डराएन। कतिचोटि हामीलाई घरले रोक्छ होला, परिवारले रोक्छ, कति कुरा अमेलताको, झगडाको कुरा, समस्याको कुरा देख्दै गर्दा त्यो कुराले नि रोक्छ, परिवार आफन्तले रोक्न सुरु गर्छ। त्यतिखेर तपाईँले भन्नुहोस्, म अब्राहम जस्तो परमेश्वरको अगाडि आफैलाई बलिदान दिँदै आराधना गर्न म जानेछु। हालेलुया। आज यस्तो बाबाहरू खडा हुनुपर्छ मण्डलीमा, अनि घर बलियो हुन्छ। बाबाहरू, तपाईँलाई उत्साह दिँदैछु म, तपाईँ र म यदि डराउँ भयो भने तपाईँ र मेरो सन्तान पनि हामीले पाएको आशिष पाउने रहेछ। सबले भन्छ हालेलुया, हालेलुया। अब अब्राहमलाई जुन आशिष दिनुभयो, इसहाकलाई पनि प्रभुले भन्नुभयो म पनि तँलाई फेरि त्यही आशिष दिनेछु, यसकारण म तँलाई आशिष दिनेछु। अब कहाँ आएर दियो भन्दाखेरि त्यही 26:12-13 हेरौँ भने इसहाकले त्यस ठाउँमा अन्न बलि लगाएर त्यस साल आफैले रोपेको सयौँ गुण बाली काटे, किनभने परमप्रभुले उनलाई आशिष दिनुभयो। सर्वथा हालेलुया, हालेलुया। म भन्छु तपाईँलाई, गाउँमा उनीहरूले बाली लाउँछ, तर परमेश्वरले आशिष दिनु भएन भने त्यो बाली पनि त्यो फलहरू राम्रो फल्न सक्दैन, त्यहाँ उम्रिन राम्रो सक्दैन। तर यो आइज्याकलाई हेर्नुहोस् त, आइज्याकलाई प्रभुको वचनले भन्छ आइज्याक चाहिँ यति धेरै सयौँ गुणा कटनी गर्न सक्यो। किन? किनभने परम प्रभुले आइज्याकलाई आशिष दिनुभयो। तपाईँले गरेको काम, मैले गरेको काम, तपाईँ र मैले पाएको पैसाहरू, रकमहरू सित्तैमा हामीले केयर गिभरबाट नै आइरहेको छ, तर हामी परमेश्वरलाई दिन लोभ गर्छौँ भने यस प्रभुको वचनले भन्छ, यदि आज हामी चुक्छौँ भने पछि तपाईँको छोराले त्यो पाउन सक्दैन होला।
किनभने वचनले भन्छ अब्राहमले मेरो वचन मानेको कारणले म तँलाई आशिष दिनेछु। आज प्रभुले त्यो भन्न सकोस् न, यस यो जेम्सको कारणले म धेरै खुसी भइकन म यसको छोरा एलियटलाई म खुसी के भन्छ आशिष दिनेछु। परम प्रभुले त्यो भन्न सकोस्। सबैभन्दा हालेलुया। म नै ठिक छुइनँ भने, मैले नै प्रभुको वचनले मान्दिनँ भने त परमेश्वरले के भन्नुहुन्छ र मलाई? मलाई प्रश्न आइरहेको थियो। मलाई एक दिन आज परमेश्वरले मलाई भन्नुहुनेछ कि तेरो कारणले तेरो छोरालाई म आशिष दिनेछु। हालेलुया। त्यसको दौडमा छु म मण्डली, त्यसको दौडमा छु। ममा कति घटी कमी, परिवारमा अशान्ति, के के हुँदा पनि परमेश्वरलाई म कहिले पनि छोड्न सक्दिनँ, उहाँको वचनदेखि बाहिर जान सक्दिनँ। म प्रेम गर्न जान्दछु, म क्षमा दिनलाई पहिले नम्बर वानमा हुन चाहन्छु, अँगालो मार्नलाई म नम्बर वान हुन चाहन्छु, सेवकाईमा अघि बढ्न म नम्बर वान हुन चाहन्छु। किन? किनभने मैले पाएको आशिष चाहिँ मेरो छोराछोरीले पनि पाउनेछ। सबैभन्दा हालेलुया। हेर्नुहोस् है, योसेफलाई के भन्छ सरी यो आइजकलाई, इसाकलाई परमेश्वरले के गर्नुभयो भन्दाखेरि धेरैभन्दा धेरै कटनी गर्ने आशिष दिनुभयो। मैले भने नि तपाईँलाई, तपाईँ र मैले काम गरेको जति नै पैसा होस्, तर परमेश्वरले त्यहाँ आशिष दिनु भएन भने प्याट्टै रहँदैन। म र पास्टर आमालाई सोध्नुहोस् न, हामी पहिले कति काम गर्थ्यौँ तर कहिल्यै पनि रहेन क्या त्यहाँनिर। तर जब दिलोज्यानले परमेश्वरको काम गर्न खडा भयो हामी, जब प्रभु काम गरे, त्योभन्दा अगाडिदेखि नै म बलिदानको लागि रेडी भएको हुँ। तर पनि मैले जब प्रभुको घरमा अभिषेक गर्दाखेरि मैले करार बाँधेँ नि त, मेरो श्रीमतीले मलाई छोडे पनि, परिवारले छोडे पनि म चाहिँ तपाईँको काम गर्छु भनेर मैले करार बाँधेको छु। त मैले जब करार बाँधेर म सेवकाईमा उत्रेँ, धेरै दुःख परिस्थिति भयो यताउता, तर मैले कहिल्यै प्रभुलाई छोडिनँ। मेरो श्रीमतीको कारणले होस्, मेरो श्रीमा के भन्छ बाबा आमाको कारणले होस्, मेरो साथीभाइको कारण होस्, छिमेकी कसैको कारणले मैले प्रभुलाई म त्याग्न सक्दिनँ। अनि जतिजना जे गरे पनि म फेरि क्षमा दिन तयार छु। किन? वचनले मलाई त्यो सिकाउँछ। मैले भन्न खोजेको, जब पनि तपाईँ र मैले यो परमेश्वरको वचनभित्र रहेर हामी हिँड्छौँ भने तपाईँ अनि मेरो परिवार चाहिँ धनी हुनेछ। सबैभन्दा hallelujah, hallelujah. Obedience sacrifice bring rich. हामी धनी हुन सक्छौँ, धनी हुन सक्छौँ। ओभर टाइम जति गर्नुहोस्, परमेश्वरले आशिष दिनु भएन भने न। अब अर्को हेर्नुहोस् त, तल के भनेको छ, उनलाई लो के भन्छ, उनलाई लाभ भयो अनि उनी औधी धनी हुँदै गए। को भन्नुहोस् त? आइजक। अरे हो, परमेश्वरको राज्यमा बाबाले परमेश्वरको वचनलाई मान्दै हिँडेको के थियो? छोरा पनि धनी भयो। सबैभन्दा हालेलुया। आज यस्तो आशिष पाउनु छ भने हामी धनी हुनु छ भने बाबाहरू पहिले रेडी हुनु पर्यो। यस, म परमेश्वरको वचनलाई मान्दै कहिले पनि सेवा जान छोड्दिनँ भन्नुहोस् आज। यस, प्रभुको वचनले मलाई दिनु भनेको छ, म दिन लोभी हुँदिनँ, बुढीले मलाई रोके पनि म दिन्छु भन्नुहोस्। तपाईँको छोराले पनि त्यो आशिष पाउनेछ। सर्वथा हालेलुया। कतिजना धनी हुन चाहनुहुन्छ? बाबाहरू धनी हुन चाहनुहुन्छ नि? आहा, आज तपाईँले परमेश्वरको वचनलाई पालन गर्नुहोस्, ओबिडियन्स हुनुहोस्, आज्ञाकारी हुनुहोस्, वचनदेखि बाहिर नजानुहोस्। तपाईँले परमेश्वरबाट आशिष मात्र होइन, तपाईँको परिवारलाई पनि आशिष पाउने रहेछ। सर्वथा हालेलुया, हालेलुया। यो मैले आइजकको कुरा भन्दै थिएँ। आज आइजक त्यसै धनी भएको होइन, आइजक त्यसै धनी भएको होइन। आइजकले पनि नि परमेश्वरलाई दिन्थ्यो, परमेश्वरलाई दिनको लागि लोभ गर्दैन थियो, परमेश्वरलाई आदर गर्नको लागि आइजक पनि डराउँथेन, खुल्ला रूपले परमेश्वरलाई आराधना गर्थ्यो, परमेश्वरको वचनलाई पालन गरेर हिँड्थ्यो आइजकले। त्यस कारणले परमेश्वरले अब्राहमलाई के भन्छ आइजकलाई धनी बनाउनु भयो। सबलाई हात यसो गर्नुहोस् त, धनी बनाउनु भयो, सबलाई धनी बनाउनु भयो। साथीलाई हेर्नुहोस् त, तिमी चाहिँ कहिले हुने धनी भन्नुहोस् न। अब आइजक धनी भइसक्यो, अब्राहम धनी भइसकेको छ। आज यस्तो व्यक्तिको कुरा म गर्दैछु, त्यो व्यक्ति त झन् फुटपाथमा कसैले मार्नको लागि छोडिदिएको, कसैले वास्तै नगरेको व्यक्ति त प्रधानमन्त्री पो भयो त। हालेलुया, हालेलुया। म बाबाको कुरा गर्दैछु।
आमा फेरि बाबालाई विशेष फोकस दिँदै गर्दा आमाले पनि बुझ्नुपर्छ, तपाईँ चाहिँ असल सहयोगी हो। प्रभुको कामको लागि श्रीमानहरू जाँदैछ भने कहिले पनि नरोक्नुहोस्। ओइ पहिले नानीको डाइपर फेर, ओइ पहिले भात पका, ओइ आमामा ओइ ओइ होइन, ओइ पहिले ग्यास भर्नु जा, ओइ अब के छ अरू? हजुर आमाहरूले भन्नु न के के भन्नुहुन्छ? हजुर कसो अरे? ओइ पहिले पानी ल्याउनु छ, अनि ओइ पहिले यो गर, हजुर पहिले भाँडा माझ। आमामा सुन्नुहोस्, आज तपाईँको परिवार धनी हुने हो भने चाहिँ तपाईँको श्रीमानलाई प्रभुको काम गर्न दिनुहोस् तपाईँले। हालेलुया। अनि श्रीमतीहरू चाहिँ प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। अब दोबारा जस्तो, हन्ना जस्तो, मार्था मरियम जस्तो सत्कार गर्नु। प्रभुको दासहरू घरमा आउँछ, के खानुहुन्छ, के लिनुहुन्छ भन्नुहोस्। ए प्रभुको दास आएको छ प्रार्थनाको लागि, ल ठक्कै बसेछ, हेरि पो रहन्छ, सोध्दैन त फेरि के खाने कसो। हन्ना र के भन्छ मार्था र मरियम जस्तो हुनुहोस्। सुन्नु त, हालेलुया। सुन्नुहोस् है, म यस्तो व्यक्तिको कुरा भन्दैछु जुन व्यक्ति चाहिँ म यो घटना भनेर म राख्नेछु ल, धेरै लामो बोल्ने छुइनँ, 18 मिनट 3 बज्नलाई म त्योभन्दा अगाडि नै सक्ने प्रयास गर्छु। अब सुन्नुहोस्, तपाईँ हामीले सधैँ पढेको मान्छे हो, सधैँ बोलेको मान्छे हो, हामीले सुनेका मान्छे हो, जसको नाम चाहिँ योसेफ हो। योसेफ चाहिँ सानो उमेरमा दाजुभाइले बेचिदिएको छ, हामी सबैलाई थाहा छ। अब सुन्नुहोस् है, दाजुभाइले बेचे, मर्नका लागि छोडिदिए। कतिचोटि हामीलाई पनि परिवार, आफन्त, संसारले, साथीभाइले वास्तै नगरोस्, तर परमेश्वरले तपाईँलाई वास्ता गर्नुहुन्छ। हालेलुया। योसेफलाई दाजुभाइले, परिवारले माया गरेन। हेर्नुहोस् है, दाजुभाइ खालेले माया गर्दैन, उसलाई मार्नको लागि खाडालमा लगाइदिन्छ, तर परमेश्वरले त्यहाँ पनि बचाउनु भएको छ। तपाईँको पक्षमा अरू नहोस्, येशू हुन खाँचो छ। हालेलुया। येशू ख्रिस्ट चाहिँ तपाईँको पक्षमा हुन खाँचो छ। Don't worry, तपाईँको परिवारले नबुझे केही छैन, आज नबुझे केही छैन, भोलि त्यही परिवारले तपाईँलाई बुझ्नेछ। तर त्यसको लागि तपाईँ चाहिँ परमेश्वरमा आज्ञाकारी भएर जिउनु पर्यो तपाईँ र मैले। अब मैले भने योसेफलाई दाजुले माया गरेन, दाजुहरूले, किनभने योसेफले उनीहरूले सपना यस्तो यस्तोले सपना देख्छ कि सबैले ढोकिरहेको। अनि दाजुहरूले सोचे, ओ तिमी त सानो हो त, तिमी त हामीभन्दा सानो उमेरको हो त, तिमीलाई हामीले ढोक्नु पर्ने, सबै सम्पत्ति यसले पाउने रहेछ। त्यस पछाडि दाजुहरूले मार्ने प्लान गर्छ, छोडे के भन्छ खाडलमा हालिदिन्छ। हो कि होइन? हुँदैन। त्यस पछाडि पनि परमेश्वरले त्यहाँ बचाउनुहुन्छ। अनि फेरि उसले बेचिदिन्छ। हो। अब सुन्नुहोस्, अब म तपाईँलाई भन्छु किन योसेफ धनी भयो। गरिबको कारणले योसेफ धनी भएको होइन, बुझ्दै हुनुहुन्छ नि? परिवारको सबैभन्दा सानो भएको कारणले ऊ धनी भएको होइन। हालेलुया। सुन्नुहोस् है, योसेफ फुच्चे भएको कारणले धनी भएको होइन, योसेफ यस कारणले धनी भए, सानो भएर के भयो? योसेफ यस कारणले धनी भए कि योसेफले चाहिँ आज्ञाकारी भएर जिए, बलिदान दिन सके परमेश्वरलाई। बेचिएको छ, अर्काको देशमा छ, सानो 16-17 वर्षको उमेरको फुच्चे कसरी जिउने, कति ठाउँमा गुहार माग्ने, के गर्ने, ऊ झेलखानामा पर्यो। अब सुन्नुहोस्, कसरी ओबिडियन्स भयो, किन आज्ञाकारी, किन बलिदान दिन ऊ तयार भयो, तपाईँलाई थाहा छ? किनभने योसेफको लागि अगाडि अति नै एउटा सुन्दर केटी आयो, सबैभन्दा सुन्दर केटी आयो, सुन्दर केटी आयो। अब योसेफ चाहिँ आहा सुन्दरी आयो, सुन्दरीले बोलायो, सुन्दरी कति राम्री, मेरो अब हामी यस्तो हुँदैन मण्डली, आँखाको अभिलाष हो यो, पाप हो। बुढाहरू राम्रो केटी देखेपछि आफ्नो बुढी छोड्नु होइन, राम्रो ह्यान्डसम केटा बडी बिल्डर देख्यो भने आफ्नो श्रीमान गोक्ते देख्नु हुँदैन। धेरैचोटि हामी त्यो गरी पठाउँछौँ, कालो चस्मा लाउनु हुँदैन।
कालो चस्मा लाउनु हुँदैन। श्रीमतीहरू याद गर्नु होला है, केटाले कालो चस्मा लायो भनेपछि चाहिँ लाउनुपर्छ घाममा, तर आफूलाई थाहा हुन्छ नि त कुन ठाउँमा लाउनुपर्छ। म पनि लाउँछु, म यहीँ चर्चमा नि आएर लाउँछु, तर यहाँ चाहिँ खोल्छु, खै ऊ यहाँ कहाँ छ? मलाई घाममा फेरि घामले जब हान्छ मलाई, मेरो निधार यहाँ बिचमा खुम्चिन थालेको छ, यस्तो हुन्छ नि, यस्तो यहाँ हुन्छ चर्कन बेला च्याप्पै चस्मा लगाइदिन्छु, ठ्याक्क यस्तो नै हुँदैन, उस्तो ठ्याक्क हुन्छ। अब सुन्नुहोस् है, योसेफको लागि यति राम्रो केटी देखियो, तर योसेफले पाप गरेन। उसलाई थाहा थियो मैले यो गर्नु हुँदैन, बलिदान दिन सके, बलिदान दिन सके। आज हामी बाबाहरूको लागि, हाम्रो आमाहरूको लागि साँच्ची भनेको यो त शैतानको योजना हो। राम्रो केटा राम्रो केटी आयो नि भुटुक्कै हो गाँठे। जवानहरू, योसेफ 17 वर्षको थियो, केटीले आइज आइज भन्दा पनि आउन मसँग आज बसौँ। योसेफले भन्छ नो, म त परमेश्वरको छोरा हुँ, मैले यो गर्नु हुँदैन। हालेलुया। त्यस कारणले योसेफ धनी भएको। बुझ्दै हुनुहुन्छ नि? योसेफ त्यसै माथि गएर प्रधानमन्त्री किन भयो? किनभने योसेफले बलिदान दिन सके। आज म यो ठाउँमा किन छु? किनभने मैले पनि धेरै कुरालाई बलिदान दिन सकेँ। तपाईँ यो ठाउँमा किन हुनुहुन्छ? किनभने तपाईँले पनि धेरै ठाउँमा के बलिदान दिन सक्नुभएको छ। सबैभन्दा हालेलुया। अब सुन्नुहोस् जवानहरू, फेरि याद गर्नुहोला, व्यभिचार चाहिँ शरीरले मात्र होइन, आत्माले पनि गर्ने हो, पाप हो। त्यस कारणले आज हामीले जान्नुपर्छ कि हामी विवाहितले नि जान्नुपर्छ, जवानहरूले नि जान्नुपर्छ। हामीले अरूको, मैले पहिल्यैदेखि नै भनिरहेको, अरूको श्रीमतीलाई सुन्दरी देख्नुभन्दा त बरु आफ्नो श्रीमतीलाई सुन्दरी बनाइदिनुहोस्। अर्काको श्रीमानलाई हट्टकट्ट बढी देख्नुभन्दा बरु आफ्नो छोरा श्रीमानलाई जा बढी बनाउनु जा, बरु भात अलिक कम दिनु होइन, अथवा ठिक लाग्दैन भने भुँडे हुन चाहन्छ भने भात दिइरहनु, तर आफूलाई चाहिँ ठिक हुनु पऱ्यो, आफूलाई चाहिँ मन पर्नु पऱ्यो होइन। अँ ठिक छ मेरो श्रीमान चाहिँ यतिमा ठिक छ है भन्नुको लागि चाहिँ मैले तपाईँलाई किन भन्दैछु? किनभने आज योसेफले बलिदान दिन सके। धेरै पापहरू हाम्रो अगाडि आउँछ, त्यस कारणले त हामी धनी हुन सक्दैनौँ, किनभने हामी चुक्छौँ त्यहाँ। अब व्यभिचारको मात्र कुरा नगरौँ, लोभमा पनि चुक्छौँ हामी। अघि भने मैले आइफोन किन्नको लागि बाँकी काटेर हुन्छ कि कहाँ काटेर हुन्छ, के हुन्छ, सके भएभरको ब्याङ्क रिताएर पनि दिन सक्छौँ। परमेश्वरलाई दिनु पऱ्यो भने चाहिँ भेटी छ they they मलाई भन्छ हामी अर्कालाई, हो। हार्मनी बच्छ, हार्मनी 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 पो अरे त गाँठे। पर्स खोल्छौँ होइन, पर्स खोल्छौँ अनि यसो हेर्छौँ, 1 रुपियाँ जाने कि 5 रुपियाँ, 5 रुपियाँ जाने कि 10 रुपियाँ। अब नानीले माग्यो भने, हाम्रो नानीले माग्यो भने बाबा मलाई दिनु नि, ला तँलाई भनेर 100 रुपियाँ दिन पनि तयार हुन्छौँ। बुबालाई दिनलाई चाहिँ 1 रुपियाँ। तपाईँको बुबा चाहिँ के माग्ने हो? होइन। हामी शरीरमा भएको आफ्नो नानीलाई त माया गरेर हजारौँ खर्च गर्न सक्छौँ भने परमेश्वरलाई दिन हामी सधैँ तयार हुनुपर्छ। हालेलुया। नसोच्नुहोस् यो चाहिँ तपाईँले गरेको परिश्रमको फल होइन। परिश्रम तपाईँले गर्नुहुन्छ, तर आशिष त परमेश्वरले नै दिएको। एकचोटि परमेश्वरले आशिष दिनु बिर्स्यो भने नि तपाईँको घर रित्तिन सुरु हुन्छ। त्यस कारणले बाइबलले भन्छ अब्राहमले आज्ञा मानेको कारणले उसको छोराहरू पनि धनी भए। सबैभन्दा हालेलुया, हालेलुया। सबैभन्दा म धनी हुनेछु, म लोभी हुँदिनँ। अब अर्को कुरो, आज धेरैचोटि जसरी व्यभिचार लोभ मात्र होइन, परमेश्वरको वचनदेखि हामी धेरै ठाउँमा धेरै कुरामा हामी भागी पठाउँछौँ। हामी प्रेम गर्न सक्दैनौँ, क्षमा दिन सक्दैनौँ। त्यसले पनि तपाईँलाई धनी हुनबाट रोक्दो रहेछ। फेरि भन्छु म, किनभने वचनको पालन चाहिँ व्यभिचार नगर मात्रै आज्ञा पालन हो होइन। अरे हो, तिमीले आफूलाई चाहिँ छिमेकीलाई प्रेम गर भनेको छ, आफ्नो अनुहारको लागि चाहिँ धेरै माया गर्छौ, छिमेकीलाई प्रेम गर्न सक्दैनौ भने पनि तपाईँ धनी हुन सक्नुहुन्न। सिधा कुरा वचनले भन्छ।
किनभने नियम, परमेश्वरको नियम पालन भनेको परमेश्वरको वचन पालन गर्नेहरूलाई परमेश्वरले धनी बनाउनुहुन्छ भनेको छ। सबैभन्दा हालेलुया। फेरि म भन्छु, तपाईँले आज प्रेममा चुक्नु भएको छ। तपाईँ दिन, क्षमा दिनलाई पनि म तपाईँलाई भन्छु, तपाईँलाई ढुङ्गा हान्नेलाई पनि तपाईँले आज क्षमा दिनुहोस्। तपाईँलाई मन दुखाएकोलाई पनि तपाईँले क्षमा दिनुहोस्। तपाईँलाई खेतो गर्नेहरूको लागि नि तपाईँलाई क्षमा दिनुहोस्। अनि तपाईँले पछाडि फर्केर हेर्नुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। हालेलुया, हालेलुया। सबैले भन्दा म क्षमा दिनेछु, पछि म धनी हुनेछु। सबैले हालेलुया, हालेलुया। ओके, यहाँ हेर्नुहोस्, यही अन्तिम खण्ड हो। योसेफलाई जब योसेफ गरिब के भन्छ बाटोमा फाकिएको बेचिएको मान्छे किन आज प्रधानमन्त्री भए, किन चाहिँ त्यो लेभलमा पुगे, किन धनी भए? त्यहाँ त अरू पनि पढेको थियो त, त्यहाँ अरू पनि धेरै विद्वानहरू थियो त, तर योसेफ नै किन धनी भयो मण्डली? किनभने योसेफ चाहिँ आज्ञाकारी थियो, बलिदान दिन सक्थ्यो। उसले पापलाई के गर्यो? इन्कार गर्यो। जवानहरू नराम्रो खान, अब जवानहरूले पिउने भनेको के हो? हुस्की, हजुर, ड्रग्स, अनि डेन्डाई हो कि के हो, बिर्सेँ त मैले त, के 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 हुन्छ नि जवानहरू। सुन्नुहोस्, योसेफले त्यो पाप गरेन, त्यस कारणले योसेफ धनी भए। आज जवानहरूले पनि परमेश्वरको वचनमा हिँड्छौ भने तिमीहरूले धनी हुँदै गर्दा तिम्रो आमा बाबालाई तिमीले छेउमा राख्न सक्छौ। र आमा बाबाले भन्नेछ, मेरो छोराको कारणले म यो ठाउँमा छु। बुझ्दैछ नि जवान? हालेलुया। अब जवानले मात्रै भन्छ, म परमेश्वरको वचनलाई पालन गर्नेछु, धनी हुनेछु, बाबुआमालाई हेर्नेछु। ताली बजाउँदै यिनीहरूलाई, होइन? सुन्नुहोस् है, योसेफको साथमा परमेश्वर सधैँ हुनुहुन्थ्यो अरे। ऊ बेचिँदै थियो, ऊ बाटोमा हेपिँदै थियो, तर पनि योसेफको साथमा को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। मैले भने नि तपाईँलाई, संसार बरु तपाईँको विरोधमा खडा भए केही पनि छैन, तपाईँको पक्षमा येशू हुनु खाँचो छ। येशू ख्रीष्ट त्यतिखेर तपाईँको पक्षमा हुनुहुन्छ जब तपाईँ आज्ञाकारी भएर हिँड्नुहुन्छ, बलिदान दिएर परमेश्वरको अगाडि हिँड्नुहुन्छ, तपाईँको पक्षमा येशू ख्रीष्ट हुनुहुन्छ। अनि लडाइँ चाहिँ तपाईँले लड्नु पर्दैन, योसेफको लागि लडाइँ परमेश्वरले लड्नुभयो। सबैभन्दा हालेलुया। त्यही दाजुहरू पछाडि आएको छ, क्षमा मागेको छ। म कुनै दिन भनौँला, योसेफ 6 चोटि रुको छ, 6-7 चोटि रुको, मलाई जहाँसम्म लाग्छ दाजुहरूलाई देखेर रुको छ। जुन दाजुले बेच्यो नि, त्यो दाजुलाई हेरेर रुको छ। त्यो परमेश्वरबाट आएको प्रेम हो। म पछि तपाईँलाई भन्छु, म तपाईँलाई पछि भन्छु। मैले भन्न खोजेको, आज योसेफ जस्तो तपाईँ र म धनी हुने भने हामी आज्ञाकारी हौँ। परमेश्वरको वचनलाई हृदयमा राखौँ। प्रभुको वचनले नो भन्छ भने हामी नो, स्टप गरौँ। परमेश्वरको वचनले यस भन्छ भने हामी त्यो कुरालाई अगाडि गरौँ। परमेश्वरले तपाईँ र मलाई धनी बनाउनुहुन्छ। ताली बजाएर परमेश्वरलाई हामी आदर गरौँ है। सबैभन्दा हालेलुया। ल हुन्छ, हामी प्रार्थना गरौँ। प्रार्थना गरौँ। कतिजना सबैले बुझ्नुभयो? हालेलुया। अब धनी हुने हो, धनी भएर बाँकी दिने हो। यस, हाम्रो जिब्रोमा शक्ति छ। रिसिभ भन्नुहोस् न, रिसिभ। धनी हुने हो। यस, अरूलाई बाँकी दिने हुने हो। यता मात्र यिनीहरूले मात्रै दिन्छ कि क्या हो, तपाईँहरू नदिने पछि अरूलाई बाँकी। रिसिभ भन्नुहोस् है सबैले। उप्रेर म अरूलाई दिने हुनेछु भन्नुहोस् त। रिसिभ। बाँकी माग्दिनँ म। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ।